अघिल्ला क्लासहरूमा हामीले सब्जेक्ट एन्ट्री, टर्मिनल सेटिङ र मोबाइलबाट मार्क्स इन्ट्री गर्ने सम्म गऱ्यौँ। अब मानौँ हाम्रो अफलाइन सिस्टम छ भने त मोबाइलको मार्क्स इन्ट्री गर्न सकिन्न, म्यानुअली नै गर्नुपर्छ हामीले सफ्टवेयरबाटै। त्यो कसरी गर्ने? अर्थात् अथवा मानौँ हामी मोबाइलबाट मार्क्स इन्ट्री गर्दैनौँ, हामी सफ्टवेयरबाटै गर्न चाहन्छौँ भन्ने हो भने त्यो कसरी गर्ने, त्यसलाई हेर्दैछौँ। त्यसको लागि यो स्टुडेन्ट मार्क्स इन्ट्रीमा इन्टर गर्नुपर्छ। इन्टर गरिसकेपछि हाम्रो जुन सब्जेक्ट छ, जुन सब्जेक्टमा हामी मार्क्स भर्न चाहन्छौँ त्यो सब्जेक्टमा के त त्यहाँ गएर कुन टर्म, फर्स्ट टर्म, त्यसपछि यो सब्जेक्ट फर्स्ट टर्म चुज गरिसकेपछि यो सब्जेक्टमा क्लिक चाहिँ गर्नुपर्छ है। अब कुनै बेला तपाईँले के गर्नुहुन्छ, यसरी गर्नुहुन्छ, त्यसपछि सब्जेक्ट आउँदैन, अब कन्फ्युजन हुन्छ। त्यस्तो अवस्थामा हामीले के त यसमा क्लिक गर्नुपर्छ र तपाईँले जति मार्क्सको लिने हो, हामीले जति मार्क्स छ त हाम्रो कति छ, 10 मार्क्सको छ। अब हामीले के त यो मार्क्सहरू यहाँ इन्ट्री गर्नु पर्यो। देख्नुभयो, यो पनि कति छ, यो 10, यो 10 को छ। ल, यो पनि हामीले दियौँ। अब यसको ल, यसको पनि ल, अब म्याथमेटिक्सको पनि यसरी, यो पनि एकदमै सजिलो हुन्छ, एकदम फास्ट हुन्छ, यसलाई पनि धेरै समय लाग्दै लाग्दैन। ल, अब यो चाहिँ कतिको भन्दाखेरि 5 को हो, त्यसैले त्यो 5 भन्दा माथि राख्न पाइएन। ल, ल, 4, अरू भ्यालु लिँदैन यसले। ल, अब हामीले मार्क्सहरू राख्यौँ। अब मार्क्स के गर्नुपर्छ भन्दाखेरि हामीले राखिएको मार्क्स चाहिँ ठिक छ कि छैन भनेर एकपटक लेजर हेर्नुपर्छ त्यो क्लासको। त्यो क्लासको लेजर हेर्नको लागि मार्क्स लेजर है, ग्रेड लेजर होइन, ग्रेड लेजर अन्त्यबाट गर्छौँ। अरू मार्क लेजर चेक गर्नको लागि चाहिँ हामी के गर्छौँ, यसमा हेर्नुहोस् है, यसमा क्लिक गरेर यसमा अरू होइन, मार्क मात्रै हेर्ने, यो तल्लो ग्रेड पनि होइन, यो अरू के पनि होइन, मार्क मात्रै चेक गर्ने। यसको लागि अरू युज गरिँदैन, मार्क्स मात्रैको लागि हामी यसलाई प्रयोग गर्छौँ। यसमा यहाँ क्लिक गर्नुहोस्, किनभने सुरु सुरुको फेजमा हामीले यहाँबाट पनि गर्थ्यौँ, तर अहिले यताबाट गर्दैनौँ, जस्ट मार्क्स मात्रै हेर्छौँ। मार्क्समा क्लिक गरेँ, किनभने मार्क्स चेक गर्नको लागि यो बेस्ट छ, किनभने प्रत्येक सब्जेक्टहरू यसमा आउँछ। केही समय प्रतीक्षा गर्नुहोस्। अब हेर्नुहोस् त, यहाँनिर हाम्रो के आयो त, मार्क्सहरू आयो। अब यसबाट तपाईँले के त यो मार्क्सको कुन विद्यार्थीको मार्क्स कति रहेछ अथवा यसलाई कुनै मोडिफिकेसन केही छ भने तपाईँले हेरेर यसलाई के त निर्णय गर्न सक्नुहुन्छ। र यो लेजर चाहिँ विशेष गरी सब्जेक्ट वाइज लेजर चाहिँ राख्नु पनि पर्छ, किनभने हामीले त्यसलाई भोलि चाहिँ पछिको लागि काम लाग्न सक्छ। हामीले सधैँभरि हेर्नुहोस्, सफ्टवेयरमा सबै कुराहरू सिस्टमेटिक पनि हुन्छ, स्ट्यान्डर्ड पनि हुन्छ, तर हामीले 100% त्यसलाई मात्रै हेर्नु हुँदैन, हामीले मेनुअल पनि राख्नुपर्छ। यसलाई प्रिन्ट गरेर प्रत्येक तपाईँले बनाएको कुरालाई यसलाई प्रिन्ट गरेर पनि राख्नुपर्छ। त्यसको फाइदा के हुन्छ भन्दाखेरि हामीले भोलि कुनै अवस्थामा फुत्त निकाल्न सक्छौँ। म्यानुअल सिस्टम हो भने हाम्रो सुरक्षित हुन्छ। त्यसले गर्दा प्रत्येक लेजरलाई, मार्क लेजरलाई, ग्रेडलाई होइन, ग्रेड भनेको त कति आयो कति आयो थाहा हुँदैन, मार्क भनेपछि त्यो भनेको रियल हो। र प्रत्येक लेजरलाई एउटा प्रिन्ट गरेर चाहिँ यसरी राख्नुपर्छ। यसरी यो प्रिन्ट गरेर राखिदिएपछि के त सजिलो भयो, ढुक्क भयो। त्यसलाई फाइलिङ गरेर राखिदिनुहोस्। प्रत्येक फर्स्ट टर्मको नर्सरीको, सेकेन्ड टर्मको नर्सरीको, थर्ड टर्मको नर्सरीको, फोर्थ टर्मको नर्सरीको, कहिलेको त 2082को। यसरी राखिदिएपछि के हुन्छ, हामीलाई सजिलो हुन्छ सिस्टमेटिक तरिकाले यो हामीले के गर्यौँ, मार्क चेक गऱ्यौँ, ल ठिक छ, सबै ओके छ। अब त्यसपछि यसलाई के गर्नु, सबै ओके भयो भने के गर्नुपर्छ, यसलाई एप्रुभ अल गर्नुपर्छ। यो एप्रुभ अल नगर्दाखेरि के हुन्छ भन्दाखेरि जबसम्म तपाईँले एप्रुभ अल गर्नुहुन्न, यो अनएप्रुभको मतलब टिचरले यो मार्क्सहरू मोडिफाई पनि गर्न सक्नुहुन्छ। यो अनएप्रुभको मतलब टिचरले के त बाहिरबाट फेरि के त उहाँहरूसँग त एप हुन्छ, जतिखेर पनि मोडिफाई गर्न सक्नुहुन्छ। अब हामीले एकपटक चेक गऱ्यौँ, रिचेक गऱ्यौँ, र यो ओके भयो भने अब तपाईँले यसलाई के त यो चेक गरिसकेपछि यसलाई के गर्न सक्नुहुन्छ, यसलाई एप्रुभ गर्न सक्नुहुन्छ। एप्रुभको मतलब अब के त टिचरले चाहेर पनि मोडिफाई गर्न सक्नुहुन्न, भनेपछि यसलाई के त यो त्यो लक हुन्छ। यसलाई एप्रुभल गरिदिउँ, यसको मतलब यो के हो त लक भयो। अब सबै के त सब्जेक्टको लक भइसक्यो। अब तपाईँले यसलाई मानौ कुनै एउटालाई अनलक गर्नु पर्यो भने यसलाई अनएप्रुभ गरिदिएर फेरि यसलाई के गर्न सक्यो, यसलाई अनलक गर्न सक्यो। एप्रुभ गरेपछि यहाँ मार्क्स एड हुँदैन। जस्तो यहाँ मैले के त यहाँ 9 राख्न खोजेँ, के त approved mark can not be updated भन्छ, यसलाई गर्न सकिँदैन। यसलाई तपाईँले के त अनएप्रुभ गरेर अनि मात्रै यसलाई तपाईँ गरेर अनि बल्ल एप्रुभ गर्नुहोस्। यसरी हामीले के त यसलाई मोडिफाई गर्न सक्दछौँ। यो त भयो हाम्रो के हो त मार्क उ गर्ने। अब कतिपय विद्यालयहरूमा मार्कका आधारमा रिजल्ट निकाल्ने गरिन्छ। कतिपय विद्यालयहरूमा मार्ककै आधारमा चाहिँ एरेन्ज गर्ने, मार्ककै आधारमा चाहिँ ऱ्याङ्क निकाल्ने र अनि विद्यार्थीलाई दिने चलन छ। त्यस्तो अवस्था भयो भने हामीले के गर्न सक्छौँ, यो टोटल मार्कका आधारमा, स्टुडेन्टको टोटल मार्कका आधारमा के के गरिदिने त भन्दाखेरि ऱ्याङ्क निकालिदिने, त्यसपछि अनि विद्यार्थीको अब अघि हामीले निकालेको थियौँ नि, हेर्नुहोस् त यहाँ यो टोटल त निस्किएको थियो नि। अब टोटलको आधारमा 64, 62 होइन 55 यस्तो के त यो निस्किएका थियो। यो अनि यो ऱ्याङ्क पनि निस्किन्छ के का आधारमा भन्दाखेरि टोटल मार्कका आधारमा। अब यसैलाई के गर्ने, यदि कसैले कुनै स्कुलले मार्ककै आधारमा विद्यार्थीलाई रिजल्ट निकाल्ने हो भने के त यो पनि उपयुक्त छ। तर ग्रेड चाहिँ यताबाट हामी गर्दैनौँ। आशा छ यसलाई बुझ्नुभयो। अब रिजल्ट निकाल्नु पर्यो भने मार्क अथवा ग्रेड सिट भनेको छ, हेर्नुहोस् त यहाँ जानुपर्छ, त्यहाँ बसेर के गर्नु पर्यो, इन्ट्री गर्नु पर्यो। अब म नर्सरीको मार्कसिट निकाल्न चाहन्छु। नर्सरीको कुन टर्मको, फर्स्ट टर्मको यहाँ टिक मार्क गर्नुपर्छ है। यो फर्स्ट टर्म भनेर यसरी टिक मार्क पनि गर्नुपर्छ। क्लास नर्सरी सेक्सन ए। अब यो विद्यार्थीहरू हुनु मसँग हो। अब यसलाई मलाई के गर्नु छ, रिजल्ट निकाल्नु छ। के निकाल्नु छ, मार्क निकाल्नु छ भने यसरी मार्कमा टिक मार्क गर्नु पर्यो हो। यो मार्कमा टिक मार्क गर्नु पर्यो। अब के निकाल्ने, लेजर निकाल्ने, यसमा क्लिक गर्ने। अब यहाँ subject wise mark ledger to Excel भनेको छ, त्यसमा गएर क्लिक गरौँ। अब के आउँछ, मार्क लेजर एक्सलमा आउँछ। मार्क लेजर हैन, जुन हामीले पहिला पनि निकालिसकेका छौँ मार्क्स त, यो यसरी आउँछ, देख्नुभयो। अघिको मार्क्स लेजर र यसको मार्क लेजरमा केही पृथकता पाइन्छ। हेर्नुहोस् त, अघि इन्टरनल र अहिले थ्योरी इन्टरनल र यसको सम यो तरिकाले दिएको छ। र यसमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् त, विद्यार्थीको आइडी त्यसपछि सब्जेक्टको नेम अनि मार्क, थ्योरीमा कति, इन्टरनलमा कति, त्यसपछि टोटल कति, सम्पूर्ण यसरी दिएको छ। अब फुल मार्क्स कति, जसमा चाहिँ पास मार्क्स कति पनि यसमा दिएको छ। अब पर्सेन्टेज यसमा दिएको छ। त्यस्तै गरी यसको के त डिभिजन, रिजल्ट र यो पनि। र किनभने यो आवश्यकता छैन, यो अहिले किन, यो त अहिले त होइन नि त भन्ने जस्तो लाग्न सक्छ, तर हामीले राखिदिएका छौँ, यसलाई हामी इग्नोर गर्न सक्छौँ। यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई राइट क्लिक गरेर यसलाई हाइड गरिदिन सक्नुहुन्छ। यो के त जस्ट चाहियो भने भन्न खोज्या हो, हामीले राखिदिएका मात्र हौँ, यसलाई लुकाइदिन सकिहाल्नुहुन्छ। भनेपछि यो हामीले के गर्यौँ भन्दाखेरि यो सेट गर्यौँ। पक्कै पनि यो यहाँले बुझ्नुभयो, यो चाहिँ मार्क भयो। अब यही चिज हामीलाई ग्रेडमा चाहियो भने हामी के गर्न सक्छौँ, यो ग्रेड भन्ने छ। अब यो ग्रेडमा गएर के त यो मार्क होइन कि यो तल्लो subject wise grade ledger Excel भनेको छ, यसमा म गएर क्लिक गरिदिन्छु। अब यसमा क्लिक गरिदिएपछि यसले के त ग्रेड लेजर निकाल्छ। हेर्नुहोस् त, यसलाई मैले यस गरिदिनुपर्छ। अब यसमा हेर्नुहोस् त यहाँ के फरक छ यसमा, यहाँ हेर्नुहोस्, फर्स्ट टर्मको 2081 को grade sheet of class nursery A। अब यसमा यो विद्यार्थीको आइडी, नेम, सब्जेक्ट सेम छ। अब यसमा पर्सेन्टेज छ, जिपिए छ, फाइनल ग्रेड छ, ऱ्याङ्क छ र रिमार्क्स छ। अब यहाँ हेर्नुहोस् त 3.2 छ, 3 छ, 2.9 छ, 2.7 छ, 2.6 छ। अब त्यसमा यो चाहिँ के भयो त, यो ऱ्याङ्क अथवा यो जिपिएनजी आएका विद्यार्थीहरूलाई चाहिँ यसरी उसले यो गरिदियो। अब यसको टोटल मार्क हेरौँ, 71 उनन कति 6 र 8 68, 60, 58, 55, त्यही अनुसारको छ। अब कुनै कुनै बेला के हुन्छ त भन्दाखेरि कुनै कुनै बेला टोटल मार्क अथवा पर्सेन्टेज अथवा टोटल मार्क यो 64 छ, अहिले 62 छ, अहिले त ठ्याक्कै एकदमै मिलेर आइदिएछ, कन्फ्युजन छैन। कुनै बेला भइदिन्छ के त भन्दाखेरि यहाँ 62 भइदिन्छ हो, यहाँ चाहिँ 64 भइदिन्छ। यहाँ ध्यान दिनुहोस् है, यो 62 भइदिन्छ अनि यहाँ 64 भइदिन्छ। म यसलाई अलिकता मार्क गर्छु यहाँलाई सजिलो होस् भनेर। यसलाई मैले ल अब यसमा हेरौँ, यसमा पनि हेरौँ, यो 62 छ र यसमा कति 3.2 छ। अब यहाँ 3 छ हेर्नुहोस्। अब यहाँलाई कन्फ्युजन हुनसक्छ। अब धेरै कति स्कुलहरूको कन्फ्युजन के पाइएको छ भने यो टोटल मार्क 62 हुँदाखेरि चाहिँ यसमा धेरै छ, यसमा 64 हुँदा चाहिँ थोरै छ, किन? यो त गल्ती हो भन्ने कुराको अधिकांश होइन, केही स्कुलहरू, अधिकांश त नभनौँ, केही स्कुलहरूमा यो सोधेको क्वेसन सोधेको पाइन्छ। र यो के हो त भन्दाखेरि यस्तो एकदमै यो सत्य हो, यही नै हुनुपर्छ र यही नै हो, यो मिस्टेक होइन। यहाँले यसलाई मिस्टेक नभन्नु होला। त्यसको लागि म प्रुभ गर्छु। के हुन्छ भने अहिलेको ग्रेडिङ सिस्टमले ऱ्याङ्क हेर्छ, रेन्ज हेर्छ, रेन्ज। जस्तो मैले यहाँलाई एउटा उदाहरण देखाउँछु। जस्तो कुनै एउटा विद्यार्थी छ जसले कति छ 90 ल्याएको छ र अर्कोले अर्को सब्जेक्टमा 90 ल्यायो, अर्को सब्जेक्टमा तिनवटा सब्जेक्ट थियो 90 90 90 ल्यायो, इङ्ग्लिस, नेपाली र म्याथ, ल तिनवटा सब्जेक्टमा। अब यसको कति हुन्छ, यसको कति हुन्छ, ए प्लस हुन्छ, यसको पनि ए प्लस हुन्छ, यसको पनि ए प्लस हुन्छ। अब यो पनि 4 हुन्छ जिपिए, यो पनि 4 हुन्छ, यो पनि जीपी 4 हुन्छ। अब जिपिए चाहिँ के त 4 भइगयो। अब यो विद्यार्थीलाई हेरौँ र अर्को विद्यार्थीलाई यसलाई हेरौँ। हेर्नुहोस् यो यसको बिचमा कम्पेयर गरौँ। यहाँ हामीले कम्पेयर गर्न खोज्दैछु, मैले त यहाँलाई देखाउन खोज्दैछु यसमा र यसमा चाहिँ, यसमा ल यसमा हेर्नु त। अब यसमा कति आयो भन्दाखेरि 99 आयो, यसमा पनि 99 आयो हो, यसमा आयो कति त 89 आयो। अब ए प्लस ए प्लस ठिक छ। अब यो कति त भन्दाखेरि यो भनेको ए मात्रै भयो, भनेपछि यो 3.6 भयो। अब जिपिए को कुरा गर्ने हो भने के हुन्छ, यसको त एभरेज निकाल्छ यसले, यो 3.6, यो 3.6 भयो। यसलाई अलिकता यो ठुलो बनाऊ, यो नअटेर हो, यो 3.6 भयो। अब यसलाई मैले एभरेज निकाल्ने हो भने यसको म एभरेज निकाल्छु, यति आउँछ हेर्नुहोस् त, यसको त एभरेज यही नै हो। अब हेर्नुहोस् त यसको टोटल निकालौँ यति हो, यसको पनि टोटल निकालौँ यति हो। ल हेर्नु, जस्तो यसको टोटल निकालौँ कति भन्दाखेरि यसको पनि टोटल निकाल्नु। अब यसको र यसको टोटल हेर्नुहोस्, यसको र यसको टोटल हेर्नुहोस् त, यहाँ कति छ फरक। यसलाई मैले यो गरिदिएँ, यसलाई यसको टोटल र यसको कलर अर्कै गरिदिएँ ताकि यहाँलाई देखाउनु। ल हेर्नुहोस्, यसको टोटल कति छ, 270 छ। टोटल मार्कलाई यदि आधार मान्ने हो भने कुन फर्स्ट हुन्छ, टोटल मार्कलाई आधार मान्ने हो भने कुन फर्स्ट हुन्छ भन्दाखेरि यो 287 छ, 270 यो फर्स्ट हुन्छ, यो 1 नम्बर, यो 2 नम्बर हुन्छ। र यसलाई टोटल यसलाई यदि जीपी, यदि यो ऱ्याङ्किङ सिस्टम अथवा जीपी ग्रेड पोइन्ट जिपिएलाई आधार मान्ने हो भने यो फर्स्ट हुन्छ, हेर्नुहोस् है, यो फर्स्ट हुन्छ। अब यसरी यो कन्फ्युजन बनाइदिन्छ क्या, कन्फ्युजन हुन सक्छौँ हामी, तर यसमा कन्फ्युजन हुनुपर्ने कुनै कन्फ्युजन लाग्न सक्छ, तर यसमा कन्फ्युजन हुनु भएन। किनभने अहिले हामी ग्रेडिङ सिस्टममा छौँ, मार्क सिस्टममा छैनौँ। मार्क सिस्टमको कुरा गर्ने हो भने यो सिस्टम ठिक छ, तर ग्रेडिङ सिस्टममा सिस्टम चाहिँ के त फर्स्ट के हुन्छ त, यो नै फर्स्ट हुन्छ। किनभने उसले सबैमा 90 ल्याएको कारणले गर्दा ऊ फर्स्ट भयो, उसको ए प्लस आयो, सबैमा ए प्लस आयो। त्यो कारणले गर्दा हामीले उसलाई के भन्न सक्छौँ त, उसको पहिलो भन्न सक्छौँ, फर्स्ट भन्न सक्छौँ। भनेपछि यो ग्रेडिङ सिस्टम ठिक छ भन्न खोजेँ अब मैले। अब कतिपयलाई के हुन्छ भने अब हाम्रो समाज त यही समाज हो, हेर्नुहोस्। अब हामीले मार्कसिट कसलाई दिने, अभिभावकलाई दिने, बुझाउनको लागि मेरो बच्चाको अवस्था यस्तो छ भनेर दिने। अभिभावकले नै बुझिदिनु भएन भने त फेरि समस्या पर्छ। त्यसले गर्दा हामीले उहाँहरूलाई बुझाउनु हाम्रो कर्तव्य हुन्छ। कुन तरिकाले बुझ्नुहुन्छ, जस्तो उहाँहरूले मार्क अनुसार बुझ्नुहुन्छ, मार्क अनुसार दिउँ, ग्रेड अनुसार बुझ्नुहुन्छ, ग्रेड अनुसार दिउँ, अथवा उहाँहरूलाई दुवै तरिकाले दिन पनि सकियो। त्यसले गर्दा उहाँहरूलाई एउटा मार्क पनि दिउँ, ग्रेड पनि दिन पनि सकिन्छ। जस्तो अहिले के छ, यो ग्रेडिङ सिस्टममा छ, सिस्टममा हामीले यसलाई यहीमा लगाउनै पर्छ, यो ठिक छ। हामीले पब्लिस गर्दाखेरि यो पब्लिस गर्ने, तर बुझाउँदाखेरि उहाँहरूलाई के त मार्क्स पनि, मार्क लेजर पनि निकाल्ने, ग्रेड लेजर पनि निकालिदिने, र कारण यो कारण यदि जस्टिफिकेसन गर्नु पर्यो भने यो कारण भनेर हामीले के त बुझाउनु पर्यो र त्यो देखाउनु पर्यो। किनभने हामी विद्यालय भइसकेपछि के त जे नयाँ कुरा आएको छ त्यो नयाँ कुरा चाहिँ अभिभावकलाई बुझाउनु हाम्रो कर्तव्य। किनभने हामी त हिजो मार्कसिट अनुसार हामीले पाएको पनि मार्कसिट हो, हामीले बुझेको पनि मार्कसिट हो। अभिभावक भनेको त हामी हौँ नि, हामीले मार्क्सै बुझेका छौँ, त्यसले गर्दा हामीले त्यही अनुसारको बुझ्या हो। र हामीले यदि ग्रेड बुझ्यौँ भने त हामीले अभिभावकलाई बुझायौँ भने त उहाँले बुझिहाल्नुहुन्छ। हो, एक वर्ष पहिलो सेसनलाई गाह्रो पर्छ, दोस्रो सेसनदेखि उहाँहरू फेरि के त ट्र्याकमा आइहाल्नु। सिस्टममा त हामी गभर्मेन्टको सिस्टममा त हामी जानै पर्छ। त्यसले गर्दा यो सिस्टमलाई हामीले फलो गऱ्यौँ भने हामी के त हाम्रो जित हुन्छ। अब हाम्रो यो ग्रेडिङ सिस्टम हामीले निकाल्यौँ। अब यो लेजर भयो, हेर्नुहोस् अघि हामीले के गर्यौँ, यहाँनिर लेजर निकाल्यौँ। अब लेजरमा को फर्स्ट थियो भन्दाखेरि विपिन जोशी फर्स्ट थियो, विपिन जोशी फर्स्ट थियो। अब विपिन जोशी फर्स्टमा त हेर्नुहोस् त यहाँनिर को फर्स्ट छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त यो राजु केसी पो फर्स्ट छ, तर यो फर्स्ट होइन कि सिरियल यसरी आयो। अब मलाई के त ग्रेड सिट निकाल्दा पनि कसरी निकालोस् त भन्दाखेरि सबभन्दा पहिला चाहिँ कसको आओस् त, जसरी यो 1 नम्बर आएको छ त्यसरी नै आओस् भन्नको लागि हामी के गर्छौँ, यो सेटिङमा गएर चाहिँ अर्डर बाई ऱ्याङ्क गरिदिन्छौँ। त्यसो गर्दा के त विपिन जोशी पहिला आइदिन्छ। अब विपिन जोशीको कस्तो खालको बन्छ भनेर हेर्नको लागि यसमा गएर क्लिक गरेर हामी के गर्न सक्छौँ, मार्क अथवा ग्रेड this गर्न सक्छौँ। यसमा गएर क्लिक गरौँ, गरेपछि के त यसको रिजल्ट निस्किन्छ। एकछिन प्रतीक्षा गरौँ। ल देख्नुभयो, यो हाम्रो के त रिजल्ट निस्क्यो। हामीले यो यसरी हेर्न सक्छौँ। अब एउटामा हाम्रो रिजल्ट यसरी निस्क्यो। यो ल यो लोगो आइकन, त्यसपछि यो विद्यार्थीको फोटो हामीले यसरी निकाल्यौँ। यो के हो त हाम्रो भन्दाखेरि यो चाहिँ हामीले टोटल मार्क्स निकाल्यौँ, पर्सेन्टेज। अब यो सानो विद्यार्थीको के हुन्छ, उनीहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि हुन्छ। त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि राख्ने हो भने यहाँनिर के त यो एक्स्ट्रा करिकुलर यसलाई टिक मार्क गर्न सक्छौँ। टिक मार्कको लागि सबभन्दा पहिला मार्क्स इन्ट्री पनि त गरेको हुनु पर्यो। त्यसको लागि के त यो स्टुडेन्ट मार्क्स इन्ट्रीमा गएर हामीले जुन गरेका थिएनौँ त्यहाँ गएर के गर्नु पर्यो, नर्सरीमा गएर यो एड एक्स्ट्रा मार्क्स भनेको छ नि त्यहाँ गएर क्लिक गरौँ। क्लिक गरिसकेपछि यो नर्सरीमा जाउँ। नर्सरीमा गएपछि अब यो एक्स्ट्रा अब कुन क्लासको भन्दाखेरि नर्सरीको ड्रइङ, यहाँ तपाईँले मार्क्सहरू फुल मार्क्स हाल्नुभएको देखिएन, यहाँ फुल मार्क्स छैन। त्यसको लागि तपाईँले यहाँनिर यहाँ जाँदाखेरि फुल मार्क्स यहाँ हुनुपर्छ। अब यहाँनिर कहाँ त टर्मिनल सेटिङमा गएर गर्नुपर्छ, जुन हामीले गरेको रहेनछौँ। टर्मिनल सेटिङमा जाउँ, यहाँ गएपछि यो यहाँ गएर यसमा जाउँ, यसमा एड एक्स्ट्रा सब्जेक्ट हो, यसमा क्लिक गरौँ। अब यहाँ गरेको देखिएन, यहाँनिर यहाँ रहन्छ, यहाँनिर राख्नु, यहाँ पनि राख्नुपर्छ। थ्योरी 100, फुल मार्क्स 100, 100, 100, यो पनि गर्नुपर्छ है। यो यहाँनिर 100 पनि राख्नुपर्छ। यो हामीले छुट्याएर छौँ। यो फुल मार्क्स र थ्योरी चाहिँ राख्न छुटाउनु भएन। हेर्नुहोस् है, फुल मार्क्स र थ्योरी चाहिँ यो हाम्रो छुटाउनु भएन, नत्र फेरि हाम्रो उता एक्स्ट्रा करिकुलर एक्टिभिटिज आउँदैन। यसलाई मैले क्लोज गरेँ, यसलाई मैले बन्द गरेँ। अब त्यसपछि यहाँ गएर स्टुडेन्ट मार्क्स इन्ट्रीमा जान्छु। गएपछि अब यहाँ के त एक्स्ट्रा सब्जेक्टमा जान्छु। त्यसपछि यहाँ गएर अब यसमा हेर्नुहोस् त ड्रइङमा जान्छु। अब हेर्नुहोस् त यो आयो। अब यहाँ कति थियो, 100मा कति त, अब तपाईँलाई ए प्लस ल्याउनु पर्यो भने तपाईँको मानौँ ए प्लस छ भने ए प्लस लेख्न चाहिँ मिल्दैन, किनभने न्युमेरिक प्लेस हो। त्यसैले तपाईँले के गर्नुहोस्, 95 हाल्नुहोस्। ए प्लस छ भने राख्ने हो भने 95 हाल्नुहोस्, 95, अब 85, 90, 80 नै किन हाल्नु, 85 बिचको ठिक हुन्छ, 85 अथवा 80 र 90को बिचमा हाल्यो भने ए आउँछ।
अब मानौ बी प्लस कसैलाई दिनु छ, 75 75 85 95 यसरी दिनुहोस्, 90 95। यो देख्नेलाई चाहिँ मार्क्स हो, तर उसमा भ्यालु आउँदैन। यो चाहिँ के त ग्रेड आउँछ। 98 95 95 85 85 95 85। अब यो 75 75 75 85 85 95 95। ल ल यसलाई मैले सेभ गरेँ, बन्द गरेँ। अब यति गरिसकेपछि अब यसलाई मैले बन्द गर्छु। अब यहाँ स्टुडेन्ट मार्क्स यहाँ जान्छु। अब यसलाई म के त यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा टिक मार्क गर्छु। यसो गरेर मैले यहाँ निकाल्छु। अब यहाँ अर्डर बाई के गर्छु, फेरि ऱ्याङ्क गरिदिन्छु, विपिन जोशीकै निकाल्छु, यहाँ गएर यसो गर्छु। अब हेर्नुहोस् त यहाँ यस्तो आयो। अब यहाँ तल हेर्नुहोस् त, यो आइगयो नि एक्स्ट्रा करिकुलर एक्टिभिटिज देख्नुभयो नि होइन। यो हाम्रो के त यसरी हाम्रो निकाल्न सक्यौँ। यो ड्रइङमा ए प्लस आयो, ह्यान्डराइटिङमा ए आयो, डान्समा ए आयो, यसरी। अब एटेन्डेन्स आएको छैन, हेर्नुहोस् त। एटेन्डेन्स हामीले मेनुअली गरेका थिएनौँ, प्रत्येक दिनको एटेन्डेन्स नगरेको अवस्थामा यहाँ आउँदैन। यदि यहाँले एटेन्डेन्स गर्नुभएको छ भने एटेन्डेन्स आउँछ। अब यसलाई डाइरेक्टली राख्न पनि सकिन्छ। अब एटेन्डेन्स यदि राख्नु भएको छैन भने एटेन्डेन्स राख्न सक्नुहुन्छ। त्यो राख्ने कहाँ त भन्दाखेरि स्टुडेन्ट इन्ट्रीमा गएर यहाँ जाने, त्यसपछि स्टुडेन्ट इन्ट्रीमा जाने, इन्ट्रीमा गएर यो नर्सरीको चाहिँ यहाँनिर लास्टमा हेर्नुहोस् त, यो प्रेजेन्ट डेज भनेको छ यहाँ लास्टमा प्रेजेन्ट डेज कति दिन ऊ प्रेजेन्ट भयो त्यो जुन यहाँले गर्नुभएको छ नि त्यस अनुसार राखिदिनुहोस्। 45 36 78 52 यति यति यति। ल यसलाई सेभ गर्नुहोस्। सेभ गरेपछि अब के त यसमा जानुहोस्, त्यसपछि यसमा गएर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि अब यसलाई अर्डर बाई यो पनि गरौँ। अब यहाँनिर यो यहाँ के छ, यो अब स्कुल डे टोटल कति स्कुल डे त भन्दाखेरि तपाईँको मानौ 95 दिन स्कुल डे हो भने त्यसलाई गएर यसो गर्नुहोस्। अब यहाँ सो एक्स्ट्रा करिकुलर पनि टिक मार्क गर्नुहोस्। अब त्यसपछि प्रेजेन्ट डेज पनि आउँछ, हेर्नुहोस् त, प्रेजेन्ट डेज एब्सेन्ट डेज पनि यसरी एटेन्डेन्स पनि देखिन्छ। यी प्रष्ट एटेन्डेन्स हेर्नुहोस् त, 95 दिन 43 दिन एब्सेन्ट छ। यसरी हाम्रो निकाल्न सक्दछौँ पक्कै पनि। यो अब हेर्नुहोस् त यहाँ अटेन, ल अटेन भने के गर्ने, अब यो अटेन भने यसको यो स्पेसहरू अलिकति कम गर्नुपर्छ। त्यो स्पेस कहाँबाट मिलाउने भन्नुहुन्छ भने यहाँ छ है। यो स्पेस मिलाउनको लागि यसको स्पेस मिलाउनको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि यसको स्पेस चाहिँ यहाँनिर मिलाउन सकिन्छ। यहाँ छ नि तल, यो ग्याप अलिक कम गरिदिनुहोस्, 1 गरिदिनुहोस्। यो B4लाई 7 जति गरिदिनुहोस्। यो भनेको चाहिँ के हो भने दुईटा सब्जेक्टहरू छ नि यहाँ, सब्जेक्टहरूको बिचमा यसको बिचमा ग्यापहरू अलिकति कम गर्छ यसले। अघि यस्तो थियो, अब यसलाई कम गरौँ, यसलाई म अब फेरि यहाँ गएर निकालौँ। अब अलिक ग्याप कम आयो, हेर्नुहोस् त अट्यो लगभग, अलिकता अटेन, अलिकता अटेन भने हेर्नुहोस् त यो यसको बिचमा अलिकता कम गर्न नि सकिन्छ। त्यसलाई हेर्नुहोस् त यहाँ यसलाई यो छ नि, यो यहाँ बसेर यो एकपटक डिलिट गरेपछि पछाडिको तानिन्छ, दुईवटा डिलिट गरौँ फुत्त मिलिहाल्छ। अब यो इस्यु डेट कहिले हो, 2082 साल कति महिना, मानौ 03 महिना कति कति भन्दाखेरि तपाईँको अथवा 28 गते। यसरी तपाईँले के त रिजल्ट निकाल्न नि सक्नुहुन्छ। ल अब यो फोटो मलाई चाहिएन भन्ने हो भने के गरिदिने, यहाँ यो फोटो हटाइदिने, यो फोटोलाई टिकमा हटाइदिने, यो फोटो आउँदैन, यो फोटो आउँदैन। अब तपाईँलाई रिजल्ट निकाल्दाखेरि यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने यहाँ दोहोरिया छ है, यो दोहोरिया छ। यदि कसैको यस्तो दोहोरिएको छ भने, कसैको यदि दोहोरिएको छ भने त्यो अलिकता अपडेट नभएको पनि हुनसक्छ होइन। त्यस्तो दोहोरिएको छ भने यसलाई यसरी छ नि, यसलाई कन्ट्रोल एक्स गर्नुहोस्, यहाँ बसेर एकपटक इन्टर गरिदिनुहोस्, यहाँ गएर पेस्ट गरिदिनुहोस्। अब गएर निकाल्नुहोस् त, त्यस्तो समस्या आउँदैन। यदि कसैको आएको छ भने नयाँ अपडेटमा त त्यस्तो हुँदैन। मेरो यसमा पनि अपडेट यहाँ मैले देखाएकै हो यहाँहरूलाई, किनभने भोलि यो चाहिँ तपाईँहरूको पनि त्यस्तो भएको रहेछ भने समस्या पर्छ भनेर यो चाहिँ यदि यहाँको त्यस्तो भएको छ भने यहाँ के त यो 2082 ल, यो 2065 ल, यसरी हामीले के गर्यौँ निकाल्ने हो। अब यो चाहिँ यो अलिकति पुरानो स्टाइलको हुन्छ, यसलाई यदि यहाँलाई यो पनि ठिक छ। सिडिसीको करिकुलम खालको चाहिँ यो रिजल्टको सेट चाहियो भने यहाँले यसमा क्लिक गरेर यहाँले के गर्न सक्नुहुन्छ, यो एनइबी डिजाइन गर्न सक्नुहुन्छ। यसमा गएर यस्तो यस्तो खालको आउँछ यो चाहिँ। अब एनइबी डिजाइन गर्नको लागि हेर्नुहोस् त यस्तो खालको डिजाइन यसमा बन्छ। अब यसमा चाहिँ यो तलको यस्तो चाहिँदैन, यसलाई के त यो क्लियर गरिदिनु, यसलाई कन्ट्रोल यहाँ बसेर कन्ट्रोल ए गरिदिनु, डिलिट गरिदिनुहोस् यसरी। यो गर्दा चाहिँ यो त्यो डिजाइनमा चाहिँ एनइबी डिजाइनमा चाहिँ त्यो चाहिँदैन। हेर्नुहोस् है, यसमा चाहिँ यो खालको नामहरू, एड्रेसहरू, सबै कुराहरू इन्फर्मेसन यसमा देख्न सकिन्छ। अब एक्स्ट्रा करिकुलर यसमा नचाहिने भने यसलाई हटाउन पनि सकिन्छ। यो एक्स्ट्रा करिकुलरलाई हामी प्रायः जसो राख्दैनौँ, एनइबी डिजाइनमा चाहिँ राख्दैनौँ। भनेपछि यो आएन। अब यसलाई यसको ग्यापहरू यो अलिक धेरै ग्याप पनि यसलाई यो तल होइन, ग्याप चाहियो भने राख्दिनँ, नभए चाहिएन भने यसलाई के गरिदिने भन्दाखेरि यो यसलाई 70 छ नि, यसलाई लगभग स्ट्यान्डर्ड भनेको 7 हो, 7 राखिदिनु भयो भने भइहाल्छ। भनेपछि हामीले के गर्न सक्छौँ, यो यसरी रिजल्ट निकाल्न सक्छौँ, डिजाइन बनाउन सक्छौँ। भनेपछि यो तरिकाले हाम्रो काम भयो। आशा छ यसलाई यहाँले बुझ्नु भएको छ। भनेपछि हामीले यसलाई के त यो खालको बनाउन सक्दछौँ। अब यो जति पनि बनेका कुराहरू, यहाँले जति पनि बनाउनु भएका कुराहरू यो यसको पिडिएफमा गएर बस्छ। सो पिडिएफमा जानुभयो भने यहाँ के त यसरी यो पिडिएफमा गएर बस्दछ। यो सबै इन्फर्मेसन यहाँ क्लास वाइज यसरी बस्दछ। अब मानौँ पहिलाका कुनै इन्फर्मेसन छन्, त्यसलाई हटाउनु पऱ्यो भने यसलाई क्लियर गर्न नै सकिन्छ। यो गर्दाखेरि चाहिँ त्यहाँ भएका पिडिएफका सबै कुराहरू यसले क्लियर गरिदिन्छ, यसले मेटाइदिन्छ। अब यसरी हामीले के गर्न सक्छौँ, देखाउन सक्छौँ। अब मैले अब यो एउटाको जस्तो यहाँ देखाएँ। अब यसमा के त, यसमा सिग्नेचर छैन, यसमा विभिन्न लोगो त आइकन छ, सिग्नेचर छैन। अथवा अब जुन खालको यो खालको हाम्रो पहिलाको डिजाइन छ नि, यसमा सिग्नेचर राख्नुपर्ने छ होइन। भने अब तपाईँहरूले यो जुन किसिमको यो यसको पिडिएफ यो पछाडिपट्टिको जुन प्रोग्रेस रिपोर्ट बनिरहेको छ होइन, यो प्रोग्रेस रिपोर्टको ठाउँमा यहाँ तपाईँले लोगो यो साइन गर्न सक्नुहुन्छ। त्यो कहाँ पाइन्छ भन्ने कुरा छ, त्यो यहाँलाई म देखाउने छु। जस्तो यहाँ सी ड्राइभमा जानुभयो भने यो साथी भन्ने छ, साथीभित्र गएर यसमा यहाँ के छ, टेम्प्लेट भन्ने छ। टेम्प्लेटमा गइसकेपछि यो विभिन्न खालका यो डिजाइनहरू छन्, यो टेम्प्लेट डिजाइनहरू छन्। त्यो टेम्प्लेट डिजाइनमा तपाईँले के त यो डिजाइन छ नि, यसमा मैले राइट क्लिक गरेँ, यसले बाई डिफल्ट एउटा डिजाइन यसले 15 नम्बरको यसलाई डिजाइन लिइरहेको हुन्छ। यसलाई मैले राइट क्लिक गरेर एडिट गरौँ। अब यो चाहिँ नबिग्रियोस्, यो ओरिजिनल नबिग्रियोस् भनेर यसलाई तपाईँलाई कपी गरेर कपी पेस्ट गर्न सक्नुहुन्छ। कपी गर्ने फेरि पेस्ट गर्ने, अर्को कपी यसरी बस्छ। र यसलाई चाहिँ तपाईँले के गर्नुहोस्, यसलाई यो कुन चाहिँ यसलाई चाहिँ राइट क्लिक गर्नुहोस् अनि यसलाई एडिट गर्नुहोस्। अब तपाईँले यहाँ के त तपाईँसँग भएको साइनलाई लास्टमा राखिदिन सक्नुहुन्छ। यो लास्टमा चाहिँ यसमा चाहिँ लास्टमा यहाँ चाहिँ अब तपाईँ आफैले पनि अब यहाँ के के राख्ने त, यहाँ आफैले पनि तपाईँ बनाउन सक्नुहुन्छ। यसमा चाहिँ यो पेन्टमा युज गरेर अब यसलाई अलिक ठुलो बनाउनु। अब मानौँ तपाईँको यहाँ अकाउन्टेन्ट, जस्तो अकाउन्टेन्ट भनेको क्लास टिचर, यो टिचर होइन, अब यसलाई क्लास टिचर गरौँ, यसलाई म बोल्ड गरौँ। यो फन्ट चाहिँ एकछिन है, यो फन्ट चाहिँ एकछिन वेट गरौँ। अब यसलाई मैले फन्ट के गर्छु भन्दाखेरि यसलाई एरियल फन्ट राखिदिन्छु र अलिकता ठुलो, 22 भनेको यो एकदम यो तपाईँलाई देख्नलाई सानो ठुलो नबनाउनुहोस्, किनभने तपाईँको सानो भनेको एक्चुअल साइज भनेको यो यत्रो हुन्छ, तपाईँको यो अलि ठुलो अलि सानोमा यत्रोमा काम गर्नु। ल क्लास टिचर यसलाई अलिकति ठुलो बनाउनुहोस्, यो ठिक छ। अब यसको कलर कस्तो गर्नुहोस् भन्दाखेरि यसको कुनै कस्तो कलर मनपर्छ तपाईँलाई, वेट गर्नुहोस्। यो क्लास टिचर, अब यसलाई स्पेस गर्नुहोस्, स्पेस स्पेस स्पेस। अब यहाँ SCHOL SEL seal space space space. अब यहाँ PRINCIPL principal, यसलाई स्पेस स्पेस स्पेस। अब यहाँ बसेर एक इन्टर गर्नुभयो भने, एक इन्टर गर्नु भने यसरी यो यस्तो यस्तो दिनु भने एकदम राम्रो देखिन्छ।
स्पेस गर्नुहोस्। यो डिजाइन भनेको यो हामीले यहाँलाई नै राखिदिएका छौँ, किनभने कस्टमाइज्ड डिजाइन भइदिएपछि यहाँले आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। यो भयो, सानो एउटा डटले पनि यसको डिजाइनको क्वालिटीमा फरक पर्ने भएको कारणले गर्दा यहाँले त्यो कुरालाई चाहिँ विशेष ध्यान दिनुपर्छ। राइट साइडमा एकदम स्ट्रेट राख्नु होला। ल, अब यसलाई यहाँ दुई स्टेप, एक एउटा दुईवटा त्यो, ल, ताकि ठ्याक्क बराबरी होस्। अब यसलाई फेरि एकपटक यसलाई मोडिफाई गरेर फेरि यसलाई यो मेटिँदैन, त्यही भएर मैले यसलाई राखिदिएँ, ठिक छ। कत्रो साइज राख्दा ठिक हुन्छ, तपाईँहरू एउटा कन्फर्म हुनुहोस्। ल, यसलाई राखिदिएँ अलि सानो। अब यो मैले यसलाई सेभ गरेँ, कन्ट्रोल एस गरेँ। यो अहिले किन यसलाई सफ्टवेयर खुलिरहेको कारणले गर्दा यसलाई सेभ गर्न मान्दैन। यसलाई तपाईँले सफ्टवेयर चाहिँ बन्द गर्नुपर्छ। सफ्टवेयर बन्द गरेपछि बल्ल यसमा यसलाई के गर्न पाइन्छ, सेभ गर्न पाइन्छ। अब मैले अघि भर्खर इम्प्लिमेन्ट गरेको म के गर्दैछु, यसलाई देखाउँदैछु। हेर्नुहोस् त, अघि भर्खर मैले सेभ गरेको जुन हामीले बनाएको थियो पेन्टमा, अब यो के देखियो त, यहाँनिर देखियो, हेर्नुहोस् त। अब यहाँ देखियो नि प्रिन्सिपल, होइन? अब यो चाहिँ के त, यसलाई हटाइदिनुहोस्, यो प्रिन्सिपलको यो साइन यसलाई, अथवा यो छ नि यो तलकोलाई चाहिँ हटाइदिनुहोस्, यसलाई चाहिँ डिलिट गरिदिनुहोस्। त्यसो गर्दाखेरि त्यो देखिँदैन, त्यसपछि यो चाहिँ एउटा मात्रै देखियो। यसो गर्दा के त, अब यसलाई मिलाउनको लागि यसलाई अलि यता ल्याउने, यो अलि बिचमा ल्याउने, यो सबै सेटिङ चाहिँ पेन्टबाटै त्यसलाई मिलाउनु होला, किनभने हामीले त्यसलाई ओरिजिनल त कपी गरेर राखेका छौँ नि त। भनेपछि अब यसलाई साइन पनि त्यहीँ राखिदिनु पर्यो, साइन पनि राखेर ल्याउनु पर्यो। अब यहाँ सिलको लागि एउटा छुट्टै खालको लोगो पनि चाहियो, तपाईँ सबै त्यहीँ गरेर राखिदिन सक्नुहुन्छ। सिल भनेको त विशेष गरी छाप हो, यो यहीँ त्यहीँ राख्ने होइन, किनभने हाम्रो लोगो त माथि छँदै नै छ। भनेपछि अब क्लास टिचरको साइन पनि, अब क्लास टिचरलाई चाहिँ क्लास टिचरलाई नै गराउने, प्रिन्सिपलको चाहिँ यहाँ फिक्स राखिदिन सकिन्छ, किनभने क्लास टिचरले त प्रिन्सिपललाई त मानौँ 1000जना विद्यार्थी छ भने 1000जना विद्यार्थीको साइन गर्न सम्भव हुँदैन, त्यसले गर्दा यो राखिदिन सकियो। तर नर्मल्ली सिग्नेचर यो सर्टिफिकेटमा चाहिँ सिग्नेचर सकेसम्म मेनुअली नै गर्दा बेटर हुन्छ मेरो विचारमा चाहिँ। अब होइन तपाईँहरूलाई चाहिँ त्यो गाह्रो लाग्छ भने त्यहाँ सिग्नेचर पेन्टमा, किनभने यसमा पेन्टमा सिग्नेचर त ल्याएर राख्न सकिहालिन्छ, अब फाइलको रूपमा यहाँनिर यहाँ ल्याएर राखिदिनुहोस्, त्यसपछि यो टिचरले चाहिँ साइन गर्नुहुन्छ। यो कामहरू गर्न हामी सक्दछौँ। अब यसलाई यो त भयो हाम्रो एउटा एक किसिमको डिजाइन। अब योभन्दा आकर्षक खालको, योभन्दा अझै स्ट्यान्डर्डमा हामी सर्टिफिकेट डिजाइन गर्न सक्छौँ, योभन्दा अझै स्ट्यान्डर्डमा बनाउन सक्दछौँ। अब योभन्दा थप स्ट्यान्डर्डको लागि चाहिँ यो त के त, यो एक किसिमको डिजाइन भयो, यति नै काफी छ, यही डिजाइन नै के त काफी छ। योभन्दा अझै आकर्षक खालका डिजाइन पनि हामी बनाउन सक्दछौँ। त्यो चाहिँ के त, त्यो म यहाँलाई हिँडिदिन्छु। जस्तो यो माथिको टाउको यसमा नराख्ने, फोटोसपबाट डिजाइन गरेर ल्याउने, अनि त्यसपछि यो टाउको फोटोसपबाट डिजाइन गरेर ल्याउने, यो तलको पनि फोटोसपबाट गर्ने, यो बोर्डर यो ब्याकग्राउन्ड सबै फोटोसपबाट डिजाइन गर्ने अनि यहाँ राखिदिने। यो सबै हामी राख्न पाउँछौँ नि त यहाँ बसेर। तपाईँले जस्तो खालको डिजाइन गर्न चाहनुहुन्छ त्यस्तो खालको डिजाइन त हामी यहाँ इम्प्लिमेन्ट गर्न सक्दछौँ। जस्तो मानौँ तपाईँलाई यस्तो खालको डिजाइन गर्न मन लाग्यो, यस्तो खालको ब्याकग्राउन्ड होइन, यस्तो खालको भने यो त तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ, किनभने यो त फुल्ली कस्टमाइज्ड सफ्टवेयर हो। भनेपछि तपाईँले यहाँ हेर्नु त ब्याकग्राउन्डमा त्यही आएछ नि त, देख्नुभयो नि, यो आफ्नै लोगो, आफ्नै आइकन, आफ्नै सबै थोक भएको होइन। अब यो टाउको पनि, यो टाउको जुन किसिमको यो फन्ट छ, जुन किसिमको यो आइकन छ, यो उपयुक्त नहुन सक्छ यहाँलाई। आफ्नै किसिमको यहाँको फन्ट, स्कुलको फन्टको चाहिँ आफ्नै किसिमको चाहिँ एउटा छाप हुनसक्छ, ट्रेडमार्क हुनसक्छ। तपाईँले त्यो खालको यदि बनाउने हो भने अब फोटोसपमा टाउको जति छुट्टै राख्ने, यो माथिको हेडिङलाई हटाइदिने। त्यसका लागि हामीले के गर्नुपर्छ, सेटिङ गर्नुपर्छ, त्यो पनि गर्न सक्छौँ। नर्मल्ली यतिले चलि नै हाल्छ यो कुरा। यो हटाउने भन्ने कुरा त मैले अघि देखाएको थिएँ। यसलाई के त, यसलाई यसरी हटाइदिएर यो यदि यहाँको त्यस्तो छ भने त्यसरी पनि त्यो गराउन सकियो होइन। यसरी हामीले के गर्न सक्यौँ, रिजल्ट निकाल्न सक्यौँ। अब यो आफैमा जस्तो सर्टिफिकेट विशेष गरी एकदमै नयाँ तरिकाले पनि बनाउन सकिन्छ, यो पनि एक किसिमको डिजाइन छ र यसले पनि यहाँलाई आफ्नो काम चल्न सक्छ। होइन योभन्दा हाइफाईको डिजाइन गर्न चाहनुहुन्छ भने भनेको मैले फोटोसपमा यहाँले डिजाइन गर्ने, यो टाउकोलाई आफ्नै राखिदिने, यो फोटो पनि राखिदिने, किनभने सर्टिफिकेटमा फोटो भएको एउटा आकर्षक राम्रो पनि देखिन्छ। अब यहाँ तपाईँको आफ्नै छापहरू राख्ने, यहाँ आफ्नै किसिमको जुन अघि मैले बनाएको थिएँ, अघि मैले पेन्टमा बनाएको थिएँ, यहाँले फोटोसप युज गर्न सक्नुहुन्छ, त्यो कुराहरू गर्न सकिन्छ। पक्कै पनि यो कुराहरू बुझ्नुभयो। अब योभन्दा अझै स्ट्यान्डर्ड बनाउनको लागि हाम्रो नेक्स्ट भिडियो हामी तयारी गर्दैछौँ। अहिले चाहिँ हाम्रो यति मात्रै यो सिरिजमा अहिले यति नै छ। थप यसैभन्दा पछाडि अर्को पार्ट हामीले ल्याउनेछौँ। त्यसको चाहिँ यसलाई अझै ग्राफिक अलिकति स्ट्रङ कसरी बनाउने, अझै आकर्षक योभन्दा कसरी बनाउने भन्ने कुरा चाहिँ योभन्दा थप अर्को पार्टमा हामी ल्याउनेछौँ। अहिलेलाई चाहिँ यति नै। यतिसम्मको यहाँलाई एक किसिमको काम गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ अबको पार्ट भनेको चाहिँ मात्रै यो ब्याकग्राउन्डलाई आकर्षक बनाउने डिजाइनिङ मात्रै हुन्छ। यो मेन भित्रको कन्टेन्ट त सेम नै हो, यही नै कुराहरू हुन्। आशा छ यो कुराहरू यहाँले बुझ्नुभयो र मार्कसिट ग्रेड सिट निकाल्नको लागि यही कुराहरूलाई यहाँले फलो गर्नुहुन म अनुरोध गर्न चाहन्छु। अहिलेको जुन किसिमको स्ट्यान्डर्ड फर्मेट छ यही नै अनुसार छ, किनभने एनजी सिस्टममा हामी जानै पर्छ, नयाँ ग्रेडिङ सिस्टम अनुसार हामी इम्प्लिमेन्ट हुनैपर्छ। र अब पुरानो ग्रेडिङ मार्कसिट पनि निकाल्न पाइन्छ, यसमा यो मार्कसिट पनि निकाल्न पाइन्छ। यसमा मार्कसिटमा गएर टिक मार्क गर्नु नि त यसमा मार्कसिट पनि आइहाल्छ। अब हामीले मार्कसिट पनि दिन चाहन्छौँ भने हामीले के त मार्कसिट पनि हामी पूर्ण रूपमा दिन सकिहाल्छौँ। अब आशा छ यो कुरा यहाँले पक्कै पनि बुझ्नुभयो। अब कुनै कन्फ्युजन छ भने यहाँले सपोर्टमा कल गर्न सक्नुहुन्छ। अब सपोर्टको नम्बर यहाँलाई थाहा छँदैछ, यो यहाँनिर यहाँ हामीले दिएका छौँ। अब वाट्सएप सपोर्ट यहाँले 9845533000 अथवा 9851153038, 98 9814446675, यहाँले यो नम्बरमा विशेष गरी सम्पर्क गर्न सक्नुहुन्छ। आशा छ यहाँले यो कुरा बुझ्नुभयो। र प्रब्लम परेपछि यहाँले विशेष गरी कल भन्दा पनि वाट्सएपमा मेसेज गर्नुभयो भने हामीलाई अलिकता सहज हुन्छ, किनभने हामीलाई त एकैचोटि कल आउन सक्छ कुनै बेला र एकैचोटि हामी रिसिभ गर्न नसक्ने भएको कारणले गर्दा हामीसँग लिमिटेड मेन पावर को कारणले गर्दा अब जति लिमिटेड जति मेन पावर राखे पनि एक निस कुनै बेला चाहिँ के हुन्छ एकैचोटि कल आइदिन्छ। त्यस्तो अवस्थामा हामीले ठ्याक्कै एक सबैजनाको रिसिभ गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा चाहिँ हामी अहिले होल्ड हुने भएको कारणले गर्दा यहाँहरूलाई हाम्रो विनम्र अनुरोध छ कि यहाँको केही समस्या पऱ्यो भने वाट्सएपमा मेसेज गरिदिनुहोस्। त्यसपछि सकेसम्म हामी के त चाँडो यहाँलाई सपोर्ट दिने प्रयास गर्नेछौँ, किनभने हाम्रो मुख्य उद्देश्य भनेकै यहाँलाई सपोर्ट राम्रो होस् भन्ने नै हो। हामीले काहीँ कतै पनि इग्नोर गर्ने हाम्रो प्लानिङ हुँदैन र कुनै कुनै बेला के त स्कुलहरूलाई हामीले सपोर्ट कल गर्नलाई छुट्न सक्छ, त्यसका लागि हामी क्षमा प्रार्थी हुन्छौँ, किनभने त्यो जानेर होइन अन्जानमा त्यस्तो पर्न जान्छ। त्यस्तो अवस्था छ भने यहाँले हामीलाई गलत नबुझिदिएर यहाँले त्यस्तो अवस्था हामीलाई कल गरेर यहाँलाई गर्न सक्नुहुन्छ। आशा छ यो कुराहरू यदि बुझ्नुभयो भने फेरि रिपिट गरेर हेर्नुहोस् यो इक्जाम सम्बन्धी। अब हामी अर्को पार्टमा चाहिँ हामी यसको स्ट्यान्डर्ड डिजाइन सहितको हामी आउनेछौँ, तर अहिलेलाई चाहिँ यही नै गर्दै गर्नु, यो चाहिँ केही समय पछाडि हामी प्रोभाइड गर्नेछौँ। अहिलेलाई यति नै।